बाबाले सम्बित तो ज्ञान है भनिस्यो। त्यसपछि अब मलाई यो चाहिँ नि मैले इमेजिन गरे हो कि मैले सपनामा देख्या हो कि मैले साँच्चीकै भएको हो कि थाहा छैन, तर साँच्चीकै अनि त्यसपछि मैले अचम्मको आकृतिहरू देखेर एकदम झुम्म भएर ट्रान्समै गएको जस्तो लागेको छ मलाई चाहिँ होइन, तर मलाई वास्तविकता थाहा छैन, किनभने मलाई त्यहाँ अब सबै कुरा याद हुने मान्छे, मलाई त्यो गुफामा के भयो भन्ने कुरा त्यसपछि याद छैन। अनि गुफाबाट बाहिर निस्केपछि चाहिँ मेरो आमाले मलाई तिमीले पूर्वजन्ममा धेरै तपस्या गरेर रहेछ बाबु भनेर भनिसकेको चाहिँ याद छ।
ए
मिठो के कुरै छाडिदियोस् होइन, अब के भन्नु त्यो अब ब्रह्मले बनाएको कुरो लड्डु होइन, खाएँ, गजब मिठो लाग्यो मलाई त होइन, नुनिलो नुनिलो टाइपको होइन, त्यो मधुरो मधुरो नुनिलो बाबाको हातले मुछेर बनाएको भन्यो न होइन, के हो अब त्यो जस्तो दिव्य अब के हुन्छ।
दिव्यपुरी आध्यात्मिक केन्द्रबाट सञ्चालित युट्युब मार्फत प्रसारण भइरहेको दिव्यपुरी टिभीमा यहाँहरूलाई स्वागत छ। दर्शकहरू नमस्कार, दिव्यपुरीमा यहाँहरूलाई स्वागत छ। दिव्यपुरीमा हामीले यो सत्सङ्ग गरिरहेका छौँ। हामीले चाहिँ अघिल्लो अङ्कमा मस्तराम बाबाको बारेमा हामीले यो क्रमशः रूपमा यो दिव्यपुरी मार्फत क्रमशः हामीले बाबाका लीलाहरूका प्रसङ्ग हामीले श्रद्धेय एकजना साधक हुनुहुन्छ जसले चाहिँ बाबाको जीवनकालमा प्रत्यक्ष रूपमा उहाँले अनुभूत गर्नुभएका लीलाहरू र ती लीलाबाट हामीले सिक्नुपर्ने ज्ञानका पाठहरू पनि उहाँले हामीलाई उजागर गरिदिनुहुन्छ। हामीले श्रद्धेय श्री सम्बित भट्टराईज्यूसँग सत्सङ्ग गरेका छौँ। कार्यक्रममा स्वागत छ सम्बितज्यू।
धेरै धेरै धन्यवाद राजनजी, फेरि अवसर दिनुभएकोमा।
सुरुको अङ्कमा हामीले हजुरबुवाको बारेमा गऱ्यौँ, त्यसपछि मस्तराम बाबाको बारेमा, त्यसपछि मावलको हजुरबुवाको बारेमा गऱ्यौँ र आज फेरि हामी मस्तराम बाबाको बारेमा गर्न जाँदैछौँ।
हजुर हजुर,
हजुर, अब म यो समयको चाहिँ पाबन्दीले गर्दा हजुरलाई नै म बोल्न दिन्छु र क्रमशः रूपमा यो लीलाहरूको बारेमा वर्णन गरिदिनु होला हजुरले।
हस् हस्। त्यो लीलामा जानुभन्दा अगाडि एउटा कुरा म अहिलेको अनुभूति भनिहाल्छु अनि त्यसपछि जान्छु।
हस् हस्।
अहिलेको अनुभूतिमा यो कार्यक्रम प्रसारण गर्नु हुनुभन्दा अगाडि अर्को कार्यक्रम गर्दाखेरि त्यहाँ घराइसी कुरा पनि भयो र जुन कुरा भयो नि त्यसले एउटा नरमाइलो तरङ्गित पार्यो होइन। जुन पुरानो सम्बन्ध विच्छेदको, मेरो आमासँगको सम्बन्ध विच्छेदको कुरा गरेँ मैले उहाँको एउटा दाइसँग होइन, जुन चाहिँ नि मेरो आमा एकदम त्यसबाट धेरै नै दुःखी भइसक्यो होइन, मेरो बुवाको स्वर्गीय भइसकेपछि त्यसले मलाई फेरि जगायो। त्यो जति नरमाइलो छ नि, यो अध्यात्म कति रमाइलो छ नि त। अनि त्यो घराइसीमा जानलाई कुनै कुन चाडमै छैन क्या, त्यसमा कुनै नश्वरता र नश्वरता नश्वरता मात्रै छ होइन।
सही, म र मेरो।
अनि यो अहिले अब मस्तराम बाबाको कुरा गर्दाखेरि त्यो मेरो आमाको चित्त दुखेको, आफूलाई अहिले चित्त दुख्छ नि त, कस्तो चित्त दुखाइसकेको थियो नि त। अनि त्यो कुराले अनि उहाँलाई अध्यात्ममा अझै प्रेरित गर्यो। त्यो नभइदिए भए अझै बढी लिप्तता यता माइतमा भइसिन्थ्यो कि होइन। सबै कुरा त एकदम कति कुरा त बुझ्नै नसकिने अचम्मको लीला छ नि त। तर अब मस्तराम बाबाको उसमा प्रस्थान गर्दाखेरि चाहिँ नि यो जुन अस्तिको मैले जुन घटना बताएँ, मेरो तिनजनाको हाम्रो त्यो बाबाले त्यत्रो ज्ञानै दिइसक्यो मलाई, पुरा छरपष्टै पारिदिइसक्यो त्यहाँ।
सही, हजुर।
त्यो अहिले पुरै आउँछ मलाई, त्यो तिनजनाको त्यो बहुमूल्य बेलामा म अहिले छिरिरहेको हुन्छु, गइरहेको हुन्छु, बसिरहेको हुन्छु होइन। ठ्याक्कै त्यो बोली बोली कस्तो थियो वातावरण सबै थाहा छ। त्यो एउटा प्रसाद, ठुलो प्रसाद मैले पाएँ होइन। त्यो नमिठो प्रसाद, तर प्रसाद त प्रसाद हो। कहिलेकाहीँ औषधि नमिठै हुन्छ, सबै औषधि गुलियो हुँदैन, त्यो औषधि गदर थियो। त्यसपछि मैले माफी नमागेको थाहा पाएपछि मेरो आमालाई चित्त बुझेन। त्यसपछिबाट के गरिस्यो भने मलाई अङ्गुर एकदमै मनपर्ने, अङ्गुर चाहिँ अति नै मनपर्ने। त्यो अङ्गुर त्यो झुप्पा झुप्पा त्यो यता बजारतिर बेच्न राखेको हुन्थ्यो, त्यो पैसा पनि हुँदैन थियो, 4 रुपियाँ कि 4 रुपियाँ कति रुपियाँ लिन्थ्यो एउटा झुप्पाको, त्यो बेलामा पैसा हुँदैन थियो, खान पाएको छ। त्यो अङ्गुर दिएर मेरो आमाले मलाई चाहिँ नि, बाबा चाहिँ हनुमान शिलामा, त्यो बेलामा हनुमान शिलामा दिउँसोको 3-4 बजेको थियो, हनुमान शिलामा माथि होइसिन्थ्यो। यता मठको सत्सङ्ग सकिसकेपछि हनुमान शिलामा माथि एउटा परिवार जस्तो आएको थिए, 3-4जनाको थिए। त्यो हनुमान शिलामा बसेर त्यो तिनीहरूसँग तिनीहरूको प्रश्न उत्तर के के गरेर बसेको थियो। मलाई यता आमाले यता गुफाको चौताराबाट त्यो प्लेटमा अङ्गुर चाहिँ नि एउटा झुप्पा जस्तो अङ्गुर दिएर पठाइसक्यो, ल यो बाबालाई लगेर खुवा भनेर। बाबा चाहिँ अङ्गुर कसरी खाइसिने भने त्यो अङ्गुरको बाहिरको त्यो छिल्का हुन्छ नि, त्यो पनि छोडाउनु पर्थ्यो, किनभने दाँतमा अड्किदिन्थ्यो क्या बाबाको, अनि बाबालाई गाह्रो हुन्थ्यो। अनि त्यही भएर भक्तहरूले चाहिँ छिल्का सबै झोडेर अनि बाबालाई खुवाइदिन्थ्यो यसरी होइन। त्यो बाबासँग झगडा परेपछि मेरो बाबासँग धेरै खास इन्टरेक्सन भएको छैन त्यहाँबाट होइन। बाबाले त्यो झगडा परेर त्यो उपदेश दिइसकेपछि म संस्कृत पढ्दिनँ भनेर मैले चाहिँ फेरि त्यसपछि पढ्ने, बाबाले पनि पढ भनेर पढ्न दिन छोडिसक्यो।
होइन। त्यसपछि हाम्रो चाहिँ नि एउटा नबोल्ने एउटा हुन्छ नि, के भन्छ नि, अब बाबुआमासँग नबोल्ने हुन्छ नि, छोरछोरीको घुर्की घुर्की लाउने नै थियो क्या, त्यो बेला थियो।
घुर्की घुर्की लाउने।
अब आमाले त्यो अङ्गुर दिएर पठाइसक्यो मलाई, म हनुमानशिलामा गएँ होइन। अनि बाबालाई देखेँ, बाबाले यसरी पुलुक्कै हेरिसक्यो, म आएको थाहा पाइसक्यो। बाबा उतातिर पश्चिमतिर फर्केर बसिरहेको थियो, ती मान्छेहरू चाहिँ यता, होइन बाबा चाहिँ पूर्वतिर फर्केर बसिरहेको थियो, ती मान्छेहरू चाहिँ पश्चिमतिर फर्केर बसिरहेको थिए। अनि म चाहिँ नि बाबाको साइडमा यतातिर बसेर अनि त्यो अङ्गुरलाई यसो यसो गर्न थालेँ। अब मैले सबै कुरा त खोल्न मिल्दैन, त्यो बेलामा मलाई अर्कै भावमा पुऱ्याइदियो होइन, अर्कै भावमा म गएँ, अङ्गुर सबै छोडाएँ, अङ्गुरमा लोभ पनि लागिरहेको थियो, यो अङ्गुर खान पाए नि हुन्थ्यो भनेर। तर त्योभन्दा नि अर्को भावले मलाई मेरो बडीभरि नै सबै टेक ओभरै गरिरहेको थियो त्यो भावले होइन। अनि त्यसपछिबाट बाबाले बेला बेलामा यसो हेरिसिन्थ्यो, अनि त्यो अङ्गुर खाइसेन। मलाई बाबालाई खुवाउनलाई खुब उत्सुकता थियो, त्यो अङ्गुर खाँदै खाइसेन होइन। अनि त्यो अङ्गुर मैले नै खाएँ है, त्यो अङ्गुर खाइसेन। अनि त्यो एउटा कहानी भयो। अनि अङ्गुर खाइसेन भनेर बोर पनि लाग्यो, कस्तो खुवाउनु मन थियो। मैले बाबालाई धेरैचोटि खुवाएको छु होइन, खुवाएको छु एकदम मिठो। म बच्चा, मैले बच्चाले खुवाएको छु क्या, यस्तो रमाइलो लाग्थ्यो, क्या आनन्द आउँथ्यो क्या, गजबै थियो भने अब के भन्ने, अब वर्णन गर्न सकिँदैन क्या त्यो अलौकिक कुरालाई कसरी वर्णन गर्ने भन्नु न होइन। अहिले पो अब उजागर हुँदै आएर ओ यसको तात्पर्य यो, यसको तात्पर्य यो, यसको तात्पर्य त्यो भाव आएको तात्पर्य चाहिँ मैले बुझेको छैन। मैले रिसाल गुरुसँग मेरो प्रश्न गर्छु, रिसाल गुरुदेवसँग भन्ने विचारमा चाहिँ छु म होइन। तर यसो गर्दाखेरि मैले कहिलेकाहीँ चाहिँ समाधान पनि पाउँछु। फेरि रिसाल गुरुले भनिदिन्छ प्रश्नमै समाधान हुन्छ, प्रश्नमै समाधान हुन्छ भनेर, हुन्छ पनि, अवश्य पनि हुन्छ होइन। हरेक प्रब्लममै सल्युसन हुन्छ क्या तपाईँको नि होइन, किनभने यो त प्याराडक्सिकल वर्ल्ड छ नि त, हामी त मेट्रिक्समा बस्छौँ नि त। अनि एनिवे त्यो मस्तराम बाबाकोमा त्यहाँबाट त्यो घटना भयो। त्यसपछि अर्को मिठो घटना, मस्तराम बाबाले मलाई लड्डु बनाएर खान दिसिसक्यो। कहिले भयो भने यो मेरो दाइको पहिलो, हाम्रो मेरो पहिलो भिजिट, मेरो दाइको मेरो दिदीको पहिलो भिजिटमा चाहिँ दाइको व्रतबन्ध गरियो त्यहाँ मस्तराम बाबाको अगाडि। त्यहाँको चाहिँ नि यो एउटा हँसाउने कथा भनिहाल्छु म, अनि त्यसपछिबाट त्यसमा लड्डुमा जान्छु। मस्तराम बाबाको अब दाइको व्रतबन्ध गर्ने भनेर त्यहाँ चलफल अगाडि दुई चार दिन अगाडिदेखि नै थियो भनौँ न। अनि के हो यो गजबको भन्ने कुरा। अनि बाबाले मन्त्र, मेरो हजुरबुवाले मन्त्र सुनाउने, मस्तराम बाबा यता हेर्नु त भाग्य मेरो दाइको होइन, दुर्भाग्य पनि छ उसको। अघि मैले जुन अलिकति उल्लेख गरेँ त्यसमा दुर्भाग्य नै दुर्भाग्य छ, यसमा चाहिँ कत्रो भाग्य मस्तराम बाबाको अगाडि होइन। अनि दोसल्ला ओढाएर चाहिँ नि मेरो बाबाले चाहिँ मन्त्र भन्न थालिस्यो त्यहाँ कत्रो त्यो भएको बिहानको समयमा होइन। मस्तराम बाबा टक्कसँग यसरी फोटो पनि छ, वेबसाइटमा फोटो छ, मेरो दिदी पनि देखिएको छ मस्तराम बाबाको ब्ल्याक एन्ड व्हाइट, हजुरले वेबसाइटमा गयो भने त्यो फोटो देखिन्छ। अनि मेरो हजुरबुवा, मैले फेसबुकमा पनि राखेको छु वर्तमानको कथा, यो कथा, यो जुन कथा भन्दै गइरहेको छु त्यो राखेको छु मैले। अनि मैले चाहिँ गएर कान सुन्ने गएर त्यहाँ सबैले चाहिँ एकदमसँग हुन्छ नि मन्त्र उच्चारण गरिरहेको बेलामा, सबभन्दा ठुलो बेलामा, अब त्यो मन्त्र भन्ने बेलामा म चाहिँ गएर चाहिँ दौडेर गएर म फुच्चे बच्चा होइन, मलाई चाहिँ मेरो उद्देश्य चाहिँ के थियो भने मस्तराम बाबालाई हँसाउने थियो होइन। मेरो मलाई सङ्गीतमा पनि रुचि छ, मलाई हँसाउन पनि, मान्छेलाई हँसाउन पनि एकदम रुचि छ क्या। म स्ट्यान्डअप कमेडियन बन्दा पनि दुई चारचोटि बनाए पनि छु होइन। अब अहिले चाहिँ अलिकति संयमित, शब्दहरू संयमित भएर बोल्नुपर्छ, कुरा त्यति मात्रै हो। तर चाहिँ नि मलाई एकदम हँसाउन मन छ होइन, मन लाग्छ। अनि म मस्तराम बाबालाई हँसाउँछु भनेर म गएर कान सुन्न गएँ। मस्तराम बाबा खेत हाँसिसक्यो त्यहाँ, यसरी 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 हाँसिदिन्थ्यो कि मस्तराम यसरी।
ए
मेरो उद्देश्य पूर्ण भइहाल्यो। मैले के सुन्न पाएँ भन्नु न, मेरो हजुरबुवाले मेरो दाइलाई भनेको मन्त्रमा के सुन्न पाएँ भन्नु न, गायत्री मन्त्र सुरु भइसकेको थिएन। के भने भने बाबु कुशमा पिसाब नगर्नु भनेको सुनेँ क्या मैले कान थाप्दाखेरि होइन।
ए
अनि त्यसपछि त मलाई झपाइहाल्यो त्यहाँ मान्छेहरूले, ए भनेर बच्चा भएर होइन। मस्तराम बाबा हाँसिहालिसक्यो, मलाई मेरो काम फत्ते भइहाल्यो, म दङ्ग परेँ होइन। सब अरू दुई चारजना हाँसे त्यहाँ, अरूहरू कसैले धपाए अनि भागेँ। तर भनेको त्यस्तो पनि मन्त्र हुन्छ र के हो त्यो मन्त्र, त्यो कुशमा पिसाब नगर्ने त्यस्तो पनि मन्त्र हुन्छ जस्तो लाग्यो पछि चाहिँ मलाई होइन। तर त्यो त अब त्यो सुरुवातको मन्त्र भन्ने बेलाभन्दा अगाडिको सुरुवाती चरणको रहेछ होला सायद। अनि त्यो एउटा बाबालाई हँसाएको कुरा भयो। अर्को चाहिँ नि मेरो दाईहरू चाहिँ वर्तमान गरेर मेरो बुवाको काममा हाजिर हुनुपर्ने, नेपाल फर्किए, काठमाडौँ फर्किए। मेरो दाई दिदी र मेरो बुवा चाहिँ, म, मेरो आमा, मेरो हजुरबुवा अनि अरू जो जो गएको थिए को को थिए तिनीहरू सबै बस्या। अनि मेरो आमा र म बसेको। अनि त्यहाँबाट मसान बाबालाई पेट त्यो बेलामा पेट दुख्यो कि के भयो, समथिङ भयो। त्यसपछिबाट चाहिँ नि त्यो पकाएको भात चामल पाकिसकेको चामल र अनि साइडमा चाहिँ छोप हो कि के हो होइन, पाचक जस्तो धुलो थियो, म चाहिँ धुलो पाचक भन्ठान्थेँ। ल्याएर त्यहाँको मस्तराम बाबाको भक्तिनी एउटा एकदम धनवान भक्तिनी हुनुहुन्थ्यो, तर आश्रममै बस्ने उहाँको श्रीमान गइसकेका हुनुहुन्थ्यो क्यार। अनि धेरै आश्रमको धेरै कुराहरू त उहाँले नै चलाउनुहुन्थ्यो, उहाँकै व्यक्तिगत पैसाले चलाउनुहुन्थ्यो।
नानी आमा?
भाभी, हजुर?
नानी आमा?
नानी आमा होइन, भाभी भन्ने हुनुहुन्थ्यो।
ए।
ठुलो वजन भएको, बिस्तारै हिँड्नुहुन्थ्यो। सबै बाबालाई बिहान बेलुकाको भोग ल्याउनेहरू प्रायः भाभीले गर्नुहुन्थ्यो। तारामाई गीतामाईहरू हुनुहुन्थ्यो, उहाँले चाहिँ माथि पकाउने गर्ने गर्नुहुन्थ्यो। तारामाईले धेरै पकाउनुहुन्थ्यो, यस्तो मिठो पकाउने तारामाईले होइन। अनि त्यसपछिबाट भाभीले चाहिँ ल्याउने, अनि भाभीले त्यसमा त्यो बेलामा चाहिँ बेलुकाको समयमा बाबा मठबाट निस्केर चौताराबाट पनि गुफाभित्र जाने बेला भइसकेपछि साँझ साँझ पर्न लागेको बेलामा भनौँ न, साँझ पुरै नपर्दै, अनि त्यो बेलामा भाभीले चाहिँ त्यो दुईवटा कुरा ल्याउनुहुन्थ्यो थालमा। अनि बाबाले आफैले त्यो हाल्दै मुछ्दै यसरी लड्डु बनाउने, अनि त्यो बनाइरहेको थियो, अनि खाने, अनि त्यो बनाइरहेको थियो। अनि म चाहिँ त्यही चौताराको वरिपरि खेलिरहेको हुन्थेँ, म यो चाहिँ त्यहीँ खेलिरहेको हुन्थेँ। मेरो आमा चाहिँ भित्र गुफामा होइसिन्थ्यो, म चाहिँ त्यही चौतारामा, गुफा र चौतारा देखिन्छ, त्यहाँ खेलिरहेको हुन्थेँ। अनि बाबाले बनाइसक्यो, अनि बाबाले चाहिँ मेरो आमालाई सोधिसकेछ, सम्बित खाएका कि पुछिए भनेर। अनि मेरो आमाले सम्बित बाबाले भनेको, अब आमाले पनि लड्डु जस्तो देखियो लड्डु नै भनिदिन्थ्यो, बाबाले भनेको लड्डु खाने रे भनेर सोधिसक्यो मलाई। अनि खाने भने मैले, अनि गएर खाएँ, यस्तो मिठो कि कुरै छाडिदिन्छु होइन। अब के भन्नु त्यो, अब ब्रह्मले बनाएको कुरो लड्डु होइन, खाएँ, गजब मिठो लाग्यो मलाई त होइन, नुनिलो नुनिलो टाइपको होइन, त्यो मधुरो मधुरो नुनिलो, बाबाको हातले मुछेर बनाएको भन्यो न होइन, के हो अब त्यो जस्तो दिव्य अब के हुन्छ।
प्रसाद।
अनि त्यो खाएँ होइन, अनि त्यसपछि यस्तो मिठो लाग्यो। अनि भोलिपल्ट खेलिरहेको थिएँ, बाबाले के भनिस भनेको न, मेरो आमालाई, आमा त्यहीँ भइसिन्थ्यो, आमालाई नसोधे सम्बित पनि खान्छ कि भनेर, भोलिपल्टको कुरा यो होइन, आफैले सम्बित लड्डु खाने रे भने क्या, आमाले जुन अघिल्लो दिन भनिसकेको थियो नि त्यो नै कपी गरे क्या, सम्बित लड्डु खाने रे भनेर आफैले सोधिसक्यो क्या, आमालाई सोध्न नलाएर।
ए।
अनि खाने बाबा भनेर मैले खाएँ। त्यो अब मेरो मन मस्तिष्कमा यो चितामा नजलुन्जेलसम्म हुन्छ होइन, त्यो प्रसाद होइन। कस्तो कस्तो प्रसादहरू क्या, त्यो कहिले पनि नमेटिने प्रसाद हुन्छ नि। अब पाइन्छ, पाइँदो रहेछ। अब एकचोटि मेरो आमाले पहिलो भेटको बिहान, मैले बिहान भेटेँ, यसरी बसेर गीता पढिरहेको थियो। त्यसपछि सम्बितका अर्थ क्या आयो भनेर मलाई सोधिस्यो।
बाबाले।
अनि मैले ज्ञानमै पहुँच्ने का नेपालीमा बोले, ज्ञानमा पुग्नलाई चाहिने ज्ञान कि के भने, बाबाले सम्बित तो ज्ञान है भनिस्यो। त्यसपछि अब मलाई यो चाहिँ नि मैले इमेजिन गरे हो कि मैले सपनामा देख्या हो कि मैले साँच्चीकै भएको हो कि थाहा छैन, तर साँच्चीकै। अनि त्यसपछि मैले अचम्मको आकृतिहरू देखेर एकदम झुम्म भएर ट्रान्समै गएको जस्तो लागेको छ मलाई चाहिँ होइन, तर मलाई वास्तविकता थाहा छैन, किनभने मलाई त्यहाँ अब सबै कुरा याद हुने मान्छे, मलाई त्यो गुफामा के भयो भन्ने कुरा त्यसपछि याद छैन। अनि गुफाबाट बाहिर निस्केपछि चाहिँ मेरो आमाले मलाई तिमीले पूर्वजन्ममा धेरै तपस्या गरेर रहेछ बाबु भनेर भनिसकेको चाहिँ याद छ फेरि होइन।
ए।
अनि के भयो त्यो मलाई केही नै थाहा नै छैन होइन। अब बाबाले ल त संसारमा भुल्ली भनेर झ्याप्प पारिदिन्छु कि I have no idea होइन, मलाई केही थाहा नै छैन क्या। त्यो एउटा त्यो पार्ट चाहिँ त्यो चाहिँ अब मिस्ट्री नै छ मेरो लागि पनि। सपनामा देखेँ कि इमेजिन गरे हो कि मैले हुँदै नभएको कुरालाई होइन, अथवा भएकै हो कि, तर मेरो आमाले बाहिर भने चाहिँ भएकै कुरा हो होइन, त्यो चाहिँ अनि अब के भयो त्यो भित्र सम्बित के नाम हो भनेर सम्बित भनेर चाहिँ थाहा छ मलाई, सम्बित भनेर भने होइन।
ए।
अनि पछि म मेरो बेला बेलामा दाइलाई जिस्काउँछु क्या, दाइको नाम भएर कुनै ऊ हुँदैन, फरक पर्दैन होला, संवेदन हो उसको नाम होइन। अनि सम्बितमा संवेदन चलेपछि नै यो जगत आउने हो नि त, त्यो लेखा छ एउटामा होइन। ए तैँले गर्दा सबै कुरा बिग्रिया रहेछ भनेर जिस्काउँछु क्या म होइन। अनि ऊ चाहिँ नि गर्छ, जे होस् बाबाको अगाडि उसको वर्तमान भएको, बाबाले मलाई लड्डु खुवाइसकेको त्यो भयो एकदमै मनै छुने।
हजुर।
उसमा अर्को छ गजबको यो इनाम भन्ने छ, त्यसमा चाहिँ रिसाल गुरुदेवको पनि कुरा आउँछ, हजुरको अस्तिको पहिलो प्रश्नको पनि कुरा आउँछ, किन मैले चाहिँ गर्न थालेँ यो फेसबुकमा किन राख्न थालेँ भन्ने कुरा पनि अलिकति आउँछ।
ए हस् हस् हस्।
इनाम भन्ने चाहिँ कहाँबाट भने बाबाको जन्मदिन थियो होइन, त्यो दिन बेलुकातिर चाहिँ बाबा चाहिँ जन्मदिनको बेला चाहिँ धेरै मठतिर गइन्न थियो, त्यहाँ धेरै मान्छेहरू भण्डारा गर्न आउँथे, मठमा नै गइन्थ्यो, तर दुईचोटि तिनचोटि मैले जन्मदिन त्यहीँ मनाउने अवसर पाएको छु बाबा होसिँदैखेरि, विभिन्न बेलाको विभिन्न। त्यो दिन चाहिँ बदली लागेको थियो, बाबा बेलुका 4-5 बजेको समयमा, 3-4 बजेको समयमा यता के अरे गुफाको बाहिर चौतारामा बसिरहेको थियो। अनि त्यहाँ मान्छेहरूको भिड थियो त्यहाँ। अनि वरिपरिको एउटा ढोलकमा भजन टोली त्यहाँ आइपुगे। त्यस्तो आइरहन्थ्यो बेला बेलामा, झनै अब मेन बाबाको जन्मदिनमा त नआउने कुरै भएन वरिपरिकाहरू। अनि अब गाउँलेहरू सबै आउँथे त्यहाँ, भण्डारा भव्य लाग्थ्यो। गजब गजबका पुलाउदेखि लिएर बुदिया के के मात्रै हुँदैन थियो त्यहाँ। अब कहाँबाट पुग्थ्यो, कसरी बन्थ्यो, 200-300 मान्छेहरू जोगीहरू त्यो ठुलो त्यो बालुवाको मैदानमा लाइन लाग्थ्यो। हामी मजाले खान्थ्यौँ, मिठो होइन, थपी थपी अब केही हालेको छैन, साधारण छ, न लसुन न प्याज न केही न केही, त्यो गङ्गाजीको पानी त्यहाँको मिठो क्या होइन। अनि खानेकुरा अब त्यो आश्रमको खानेकुरा केही हुँदैन, रोटी र त्यो प्याल्लो परेर दाल हुन्छ, यस्तो मिठो हुन्छ कि अब के भन्ने र भने नि होइन। अस्ति 2008मा म गएको थिएँ, अब हामी सबै बालुवामा बस्यौँ, खायौँ, जोगीहरू त्यहाँका पहिला पुराना जोगीहरू पनि हुनुहुन्थ्यो। मैले धेनुमाईका बेटा भनेपछि प्रायःले चिन्नुहुन्छ त्यहाँ होइन। अनि पछि अब भिन्दै मलाई आत्मीयता गर्नुहुन्छ त्यहाँ, कहिले जाउँ कहिले जाउँ हुन्छ। अहिले पनि अब मेरो जे लम्साल भन्ने साथी उहाँ पनि मसँग जोडिनु भएको छ, उहाँ फेरि एकदम फिजिसिस्ट हुनुहुन्छ होइन। अब उहाँलाई साँच्ची उहाँ एउटा गजबकै काम गरिरहनु भएको छ, यहाँसँग कुरा गरे पनि हुन्छ जस्तो। उहाँ एउटा फिजिक्सको कुराबाट अब हजुरले कतिको बुझ्नुहुन्छ, तर फिजिक्सको एङ्गलबाट यो वेदान्तको कुरामा ल्याउनुहुन्छ।
आहा, कस्तो राम्रो।
उहाँको ट्रान्सफर्मेसन, लाइफको ट्रान्सफर्मेसन भएको पनि कुरा अचम्मको छ। नास्तिक भएर हिँड्ने मान्छे यहाँ एकदम संसार, अमेरिकाको संसारमा रम्या मान्छे होइन, नेपालबाट ठुल्ठुलो गायकहरूलाई ल्याएर यहाँ इभेन्ट अर्गनाइज गर्ने मान्छे, एउटा के भगवान्को कृपा भयो स्वाट्टै चेन्ज भएर अहिले अब भिन्दै नै, तर फिजिक्सको कुराबाट उहाँले चाहिँ अनि विभिन्न कुराहरू, गुप्त कुराहरू पनि बनाइरहनु भएको छ, के गरिरहनु भएको छ होइन।
हुन्छ, उहाँसँग पनि जोड्यौँला, एउटा सत्सङ्ग गरौँला।
हजुर हजुर हजुर।
हजुर,
तर यसमा चाहिँ यता आउँदाखेरि चाहिँ मैले के कुरामा गर्दै थिएँ भने इनामको कुरामा होइन। अनि त्यो हजुर हजुर इनामको कुरामा अनि हामी चाहिँ नि चौतारामा बसेर अनि त्यहाँ ढोलक कम्पनीहरू, भजन कम्पनीहरूले चाहिँ भजन टोलीहरूले गाउन थाल्नुभयो त्यहाँ होइन, एकदम मजाको।
इनामको कुरामा।
अब म साङ्गीतिक मान्छे, मलाई त्यो ढङढङ गर्ने बजेपछि मलाई नाच्न मन लागिहाल्छ, उठेर नाच्न थालेँ। मलाई कसैको बाल छैन, मलाई नाच्नु मन लाग्छ, म नाच्नु मन लाग्यो। त्यहाँ भक्तहरू थिए, ठाउँमा आउनु थालेँ। अरू त्यहाँका मन्दिरका आश्रमका मेरा साथीहरू जगदीशहरू, उनीहरू पनि आएर नाच्न थाले। हामी नाच्यौँ, खुबसँग नाच्यौँ। भगवती बाबा दङ्ग परेर यसरी बसेर हेरिरहेको छ होइन, त्यहाँको भक्तहरू छन्, भजन बजिरहेको छ त्यहाँ बाबाको जन्मदिनको दिनमा बेलुकाको सबैले भोजन सोजन गरिसकेपछिको बेलाको होइन। अनि त्यसपछि बडा नाच्यौँ, अब बदलिदिन्थ्यो, मजाले नाच्यौँ, 20-25 मिनट आधा घन्टा जस्तो नाच्यौँ होला, एउटा भजनपछि अर्को भजन, अर्को भजनपछि अर्को भजन। अनि त्यसपछि त्यो सकियो। अनि बाबाले इतना अच्छे नाचे, इन लोगों को तो इनाम मिलना चाहिए भनिसक्यो होइन।
ए
अनि त्यसपछि अब बाबाका इनाम पाउने भनेपछि त बाबाका के हुन्थ्यो भने त्यो बेलामा यो अमेरिकन भक्तहरू पनि धेरै थिए, यता ब्रिटिस भक्तहरू पनि धेरै थिए, उनीहरूले खेलौनाहरू पनि ल्याउँथे क्या, आश्रमको बच्चाहरूलाई भनेर खेलौना ल्याउँथे होइन। अनि खेलौनाहरू चाहिँ हतपति हामीलाई दिसिन्न थियो, हामी काठमाडौँका मान्छेहरू ऊहरू अलिकति सहरका मान्छेहरूलाई दिसिन्न थियो, त्यहीँका हुन्छ नि कसैले खेलौना नल्याएका आश्रमकाहरूलाई दिसिन्थ्यो, तर सकेसम्म खेलौना नल्याओस् जस्तो नै गरिसिन्थ्यो, किनभने त्यो हो नि त एउटा यो संसारमा भुलाउने उसको हो नि त कुरो त। यसमा भगवतीलाई हामीले नेपाल लगेको कुरा सुनाउनुपर्छ, कस्तो थियो भन्ने कुरा। भगवती भन्ने त्यहाँको एउटा हाम्रो साथी, मभन्दा 2-3 वर्ष जेठी हुनुहुन्थ्यो क्या, उहाँलाई नेपाल लगेको अर्को कहानी छ मस्तराम बाबासँगको। यसमा चाहिँ नि इनाममा अच्छा इन लोगों को इनाम मिल्न चाहिए भने आफूलाई चाहिँ अब त्यो एउटा के सुनिएको थियो भने एउटा चाहिँ रिमोट कन्ट्रोलवाला प्लेन ल्याइदिएको छ अरे एउटा अमेरिकन भक्तले भन्ने सुनिएको थियो। अनि त्यो वस्त्र बाबाको गुफामा पछाडि हजुरले जानुभयो भने चाहिँ कस्तो छ भने त्यहाँ चाहिँ नि बाबाको किताबहरू राख्या, अनि के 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 टावलहरू यस्तो भक्तले चलाएको कुराहरू राख्या हुन्थ्यो कालो। अहिले सोच्दाखेरि त त्यो ठाउँ त एउटा कल्पवृक्ष जस्तो क्या, कहिले के निकालिदिन्थ्यो कहिले के निकालिदिन्थ्यो क्या बाबाले होइन।
ए
एकचोटि अब हिराको औँठी, यो रिसाल गुरुदेवले भनिसक्यो हिराको औँठी कसले एकदम बहुमूल्य हिराको औँठी यसो गरेर त्यसपछि भोलिपल्ट कहाँ छ कहाँ छ छैन अरे होइन। अब त्यो कुन चाहिँ पाउने भक्तले पाइसक्यो भनिसिन्थ्यो क्या, कुन चाहिँ विपन्न भक्तलाई कसलाई जरुरी थियो होला त्यो हिराको औँठीको मेनिफेस्ट चाहिँ त्यहाँ पैसाको रूपमा भयो होला नि त सायद होइन। त्यो हुँदा त्यस्तो। अनि त्यहाँ चाहिँ नि मैले चाहिँ नि त्यो इनाम चाहिँ त्यहाँ अवश्य पनि त्यो रिमोट कन्ट्रोलवाला प्लेन बाबालाई दिएको छ भन्ने सुने होइन। ओहो, अब त्यो बेलामा कहाँ अब एटिजमा कहाँ रिमोट कन्ट्रोल कहाँ प्लेन, त्यो रिमोट कन्ट्रोलको त्यो गाडी त आएको थिएन, कहाँको प्लेन होइन, त्यो त ठुलो कुरा हो नि त। अब अमेरिकातिर आइसकेको थियो होला। अमेरिकन भक्त थियो एउटा उमा महेश्वरी भन्ने, बाबाले नाम दिइसक्यो उमा महेश्वरी। उहाँहरूसँग मेरो चाहिँ साक्षात्कार कहिले पनि भएन, उहाँहरू आउने टाइम र मेरो आउने टाइम भिन्दै हुन्थ्यो। तर अमेरिकाबाट आउने बाबालाई विभिन्न कुराहरू ल्याउने भेट्ने जाने कति वर्ष, अनि उहाँले ल्याउनु भयो भने सुने मलाई बाबाले त्यो इनाम पाए त कस्तो हुन्थ्यो भनेर।
त्यति भनिसक्यो, त्यसपछि इनामको कुरै छैन। एक दिन बित्यो, दुई दिन बित्यो, तिन दिन बित्यो। मैले मामालाई भने, मेरो आमालाई, खोइ बाबाले इनाम दिइसक्यो, खोइ मलाई त त्यही प्लेन चाहियो, प्लेन, त्यो प्लेन काठमाडौँ लगेर मैले चाहिँ साथीभाइसँग फुइँ देखाएर उडाउन पाएँ, कति रमाइलो हुने भन्ने आफ्नो दिमागमा एउटा बनिसक्यो होइन, त्यही प्लेनै दिनुपर्छ भन्ने मलाई चाहिँ। अब इनाम त सबै बच्चाहरू जो जो नाचेको छन् तिनीहरू सबैलाई दिने भनिसक्यो। अनि मेरो आमाले चाहिँ के भन्छ भने, बाबाले दिइसकेपछि तिमीलाई जे दिनुपर्ने हो, अब छोडिदेऊ न, बाबाले दिइसकेपछि भनिसक्यो, दिइसकेपछि भनेर भनिसक्यो। अब आफू बच्चाको मन त हो नि, आफूलाई त चाहियो भौतिक कुरा चाहियो, कहाँको त्यो दिव्य कुरा दिएको त बुझ्नु नसक्ने होला होइन। अनि त्यसपछि चाहियो चाहियो भनेर हट गरेपछि मामाले चाहिँ भनिसकेछ, बाबा सम्बित त इनाम मागेर आयो। बाबाले के दियो भनेछ न इनाम, एउटा प्याकेट थियो, प्याकेट होइन, रातो प्याकेट थियो, त्यो प्याकेटभित्र बारुदको त्यो धुलो क्या, बारुदको धुलो, अनि बारुदको धुलो, अनि दुईवटा चाहिँ त्यो बारुदलाई घोटेर त्यो जोड्ने फलाम, दुईवटा सानो फलाम त्यहाँ राखेको थियो।
धुलो,
अब त्यो मान्छेहरूलाई क्याम्प फायर स्याम्प फायर गर्दाखेरि त्यो धुलो आएर फुफु गरेर त्यो जङ्गलमा कतै गर्न सजिलो हुन्छ भनेर हुन्छ नि। अब के दिया होला होइन, बाबाले दिस्या हो, लिनु त पऱ्यो, खत्रै देखिन्थ्यो। फेरि कुनै विदेशी भक्तले दिएको थियो अवश्य पनि होइन, त्यो भारतीयहरूले दिएको होइन होइन, विदेशी प्याकेजिङ थियो। अनि त्यसपछिबाट अब त्यो काठमाडौँ लिएर गएँ। अब काठमाडौँको घर त्यो नक्सालको घरको खोपामा राखेको थिएँ, त्यसपछि त्यही खोपाको खोपै भयो। त्यसपछि हामी घर सरेर गहना पोखरी, म अमेरिका आउने बेलामा गहना पोखरीको घरमा सर्यौँ, त्यो घर छोडेर। त्यो बेलामा अब हरायो। अनि मैले यो प्रसङ्ग रिसाल गुरुदेवको सत्सङ्गमा भने, यो मैले विभिन्न यो कथाहरू बाबासँगको यो लीलाहरू मैले सुनाएको छु त्यहाँ गएर होइन, जस्तै लड्डुको कथा, गिद्धको कथा, गरुडको कथा होइन, विभिन्न कथाहरू सुनाएको छु मैले। अनि भने, अनि रिसाल गुरुदेवले के भनिस्यो भने, बाबु त्यसको अर्थ हो अब ज्ञानको बम पड्काउनु थाल्यो भनेर भनिस्यो होइन। अब मैले चाहिँ पहिला पहिला अब आफू त आफू गुप्त साधक हो होइन, सबै साधना कुरा बताउने कुरा आउँदैन थियो होइन। साथीभाइको ग्रुपमा पेय पदार्थ लिएर ए आ ऊ गर्ने पनि मै हो होइन, तर आफूलाई थाहा थियो कता चाहिँ नाटक गरिरहेको छु भन्ने चाहिँ थाहा थियो है। अब त्यो थाहा थियो, थाहा थियो, किनभने अहिले अब भन्दाखेरि कति साथीभाइहरू बिच्केर जालान्, अब त्यो उहाँहरूकै प्रारब्धको कुरा हो होइन, तैँले त नाटक गरिरहेको थिइस् हामीसँग भेट्दाखेरि भन्लान् होइन।
ए थाहा हुन्थ्यो है?
तर यो कस्तो भने अब कतिले नपत्याउलान् पनि होइन। मलाई अब पेय पदार्थ खाएर कति धेरै बेलासम्म मलाई प्राय स्मरण शक्ति हुन्छ, के भएको थियो, त्यो मान्छेले कस्तो भनेको थियो, यसरी पिउँदाखेरि त्यो मान्छेले कसरी एक्ट गरेको थियो होइन, यो दिनमा हामीले यसरी पिएर यो घरमा यो उसमा पार्टी गर्दाखेरि के भएको थियो, त्यो चाहिँ हुने होइन।
ए
मैले यो नगर्नुपर्ने कुरा गरिरहेको छु भन्ने नि हुने होइन, शरीरले पनि नगर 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 भन्ने पनि हुने होइन। त्यो फेजबाट म निस्किँदै गएँ। फेरि कस्तो भने अब अहिले त म अहिले रिटायरमेन्ट लिएर आनन्दले बसेको छु होइन। कामको यहाँ राजनजी अमेरिका भन्नु मात्रै हो, एङ्जाइटी र डिप्रेसन यति छ, यति छ, यति छ कि चरम छ। तपाईँले एउटा साइकोलोजिस्टलाई भेट्छु भनेर यस्तै जुमबाट भेट्छु भनेर तपाईँलाई एक महिना कुर्नुपर्छ। बेहाल छ, बेहाल, भयावह छ भने कोभिड भएपछि त भयावह छ, कर्पोरेट अमेरिकाको अर्कै भयावह छ होइन। होइन, अब त्यसैले त्यस्तो छ कुरो। अनि मैले चाहिँ त्यसरी गर्थेँ। यो चाहिँ नि यो कुनै दिनको नाटक हो, यसलाई छोड्नुपर्छ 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 भन्ने थाहा थियो। आफू त्यत्रो महात्माहरूको त्यत्रो खलकबाट आएको, यो मेरो चाहिँ नि दायित्व होइन होइन, मेरो दायित्व त भिन्दै छ। जुन चाहिँ नि पुण्यको पनि पुण्य, बेस्टको पनि बेस्ट होइन, कृष्ण भगवान्ले बेस्ट अफ the best भनिसकेको जुन ज्ञान छ त्यो ज्ञान त मैले चाहिँ नि पेय पदार्थमा रमेर त्यो रमाइ पनि कुनै छैन क्या त्यसमा, त्यो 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 भ्रमित पार्ने बाहेक के पनि छैन होइन। त्यो कालो उसमा पनि गएर हेरेँ मैले होइन, जस्तो अन्डरकभर पुलिसले अन्डरकभर गएर चाहिँ नि डाकुसँग मिलेर अनि पछि च्याप्प पार्नुपर्छ नि, त्यस्तो एउटा अपनाएको हो। आफैले आत्मअन्वेषण त हो नि, आफ्नो यो त प्रयोगशाला त हो नि होइन। अब थाहा हुन्छ, कहिलेकाहीँ थाहा हुन्छ के क्रियाकलापले तपाईँको ध्यानमा कति फरक पर्छ भन्ने कुरा थाहा हुन्छ होइन।
सही हो, सही हो।
अब अघिकै त्यो अघिकै घराइसी कुराहरूले गर्दाखेरि कति चाहिँ नि विचलित पार्यो भन्ने कुरा होइन थाहा हुन्छ नि त। अनि त्यो अब अलिकति राजनीति पनि मैले ल्याएँ, किनभने राजनीति पनि धर्ममा मिसिएको छ। अनि मैले अहिलेकोमा चाहिँ कुरा गरेँ मैले होइन। त्यो हजुरको
आजको यो प्रसङ्गमा चाहिँ यही यो प्रसङ्गसम्मलाई नै 4 मिनट बाँकी छ होइन, यही प्रसङ्गसम्मलाई राखौँ।
हजुर हजुर हस् हस्
अब अरू लीलाहरू फेरि हामी बाँकीका दिनमा यो चाहिँ हामी यो क्रमशः रूपमा साप्ताहिक रूपमा हजुरसँगको एउटा सत्सङ्ग हामी गरिरहन्छौँ।
हस् हस्।
अनि यस हजुर
हजुरलाई एउटा अर्को व्यक्तित्वको भन्नुपर्छ, सरी मैले काट्ने, मैले बिर्सिन नआउने व्यक्तित्व पण्डितानन्दजी भन्ने नेपाली सिद्ध महापुरुष मस्तराम बाबा कहाँ होइसिन्थ्यो।
हजुर
म त गएर भेटिरहने होइन, उहाँलाई हामी पण्डितानन्दजी पण्डितानन्दजी भन्छौँ।
ए
उहाँको बारेमा एउटा श्रृङ्खला बनाउन सकिन्छ, एउटा मात्रै होइन, दुइटा।
ए हस् हस् अर्को
उहाँ देवीको भक्त।
ए
मस्तराम बाबालाई मलाई ज्ञान दे कि ज्ञान दे भने मस्तराम बाबाले यतिकै हुँदैन भनेपछि तैँले मस्तराम बाबालाई गाली गर्ने भने अवधूतमा अवधूत अलि सिल्लर सिल्लर जस्तो देखिने कहिले पुरा भयानक।
सिद्ध सिद्ध हुनुहुँदो रहेछ, सिद्ध।
अनि म त यति प्रेम गर्ने उहाँसँग होइन, मलाई त रामझुलासँग पुऱ्याउन आइसकेको छ। म 93मा भेट्न गएको थिएँ अमेरिका आउनुभन्दा अगाडि होइन, त्यसपछि त शरीर छोडिसक्यो। यति माया गरेको मलाई छ, मसँग फोटो छ, म फोटो पठाउँछु, फोटो पठाइदिन्छु।
उहाँको फोटो छ? ए पठाइदिनु, म दर्शकहरूलाई पनि देखाइदिन्छु।
एउटा फोटो छ, नेपाल आइसकेको थियो, हामी पलाञ्चोक भगवती गएको थियौँ, त्यहाँको फोटो छ, त्यहाँको फोटो छ।
ए आहा, त उहाँको बारेमा पनि एउटा अङ्क बनाउँछौँ हामी, यो 40 मिनटको एउटा अङ्क।
हजुर हजुर, गजब छ मान्छे। हस् हस्, नाम चाहिँ पण्डितानन्दजी हो, त्योभन्दा बाहेक केही पनि थाहा छैन।
हस्, अनि त्यसपछि हामी मस्तराम बाबाकै लीलाहरूमा जोड्छौँ। अनि पछि फेरि हजुरसँग अलिकति यो त्यहाँ हजुरले जुन गरिरहनु भएको त्यहाँका संस्कृतिहरूसँग जो व्यक्तिहरूसँग जुन गरिरहनु भएको यो वेदान्तको सत्सङ्ग छ नि, यसको बारेमा उहाँको व्यक्तिहरूको बुझाइको पनि म हजुरसँग अलिकति साप्ताहिक रूपमा अब मथिरहने मेरो एउटा चाहना छ।
हस् हस्, हजुर हजुर,
अब हेरौँ यो भगवान्ले कसरी राख्नुहुन्छ होइन।
अवश्य अवश्य, जे हुन्छ हजुर। अब खालि म यो 5-6 दिन चाहिँ बाहिर जान लाग्छु मेरो परिवारसँग घुम्नलाई।
ए हस्, ए हस् हस्,
त्यसपछि फेरि म बुधबार पछि चाहिँ, बिहिबार पछि चाहिँ फेरि आउँछु, बिहिबार पछि चाहिँ।
ल हस् हस्। त्यसपछि अनि हामी हजुरसँग सत्सङ्ग गर्छौँ है।
हजुर, हस् हस् राजन, हस्।
हजुरले पाउनुभएको प्रसाद सबैलाई बाँडिदिनु न, जसले चाह।
बाँड्नै पर्ने हो यो, बाँड्नै पर्ने छ यो, किनभने संसार भयावह छ, भयावह छ होइन। अब यो भयावहबाट कसरी पार गर्ने त? यसमै रम्यो भने त अर्को के अरे कलियुगमा यस्तो भयावह हुन्छ रे कि बाउले छोरालाई मार्छ रे, छोराले बाउलाई मार्छ रे, त्योसम्म पुगिन्छ।
सही हो, देखिरहेछ त्यो त।
हजुर, त्यस्तोमा अब पार पाउनु पर्यो।
सही हो,
जो जसलाई जो जोको प्रारब्ध छ त्यसले सबैले पाउनु सक्दैन, एउटा कानमा जान्छ अर्को कानबाट निस्किन्छ।
सही हो। हस् समीरजी, ल निकै आनन्दको यो दुईटा सत्सङ्ग आज गऱ्यौँ हामीले, हजुरको बाबाको हजुरबुवा र मस्तराम बाबाको बारेमा।
हस् हस् हजुर, एकदमै धेरै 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 धन्यवाद।
हजुरलाई धेरै धेरै धन्यवाद।
हजुर, हस् हस्
हजुरको यात्रा शुभ रहोस्, धन्यवाद।
हस् हस्, धन्यवाद राजनजी।
हस् हस्। ल यही बिचमा।
थप भिडियोहरूको लागि हाम्रो च्यानल सब्सक्राइब गर्नुहोस् र छेउमा रहेको बेल आइकन पनि दबाउनुहोस्।